माइला फुर्तिलो चाहिँ फुर्तिलो, जाँगरिलो पनि छ कि यहाँ छिमेकीहरूले छरछिमेकीले पनि भन्छ। अब माइला त पुरा काम साम गर्नु यताउति त खतरा गर्छ, बुहारी ल्यायो भने त बुहारीलाई त सुखमा राख्छ पनि भन्छ। बिहे त गरेको छैन नि माइला, होइन?
छैन।
हिजो चाहिँ आउनु खोजेको कि हिजो अलिकति भ्याइनँ क्या माइलामा, त्यो भएर नभ्याएर चाहिँ क्या।
हजुर। ए
अब आज अब यसलाई बेलुका एउटा चाहिँ पम्चर हुन्छ होला, बेलुकाखेरि चाहिँ हुन्छ होला।
व्यवस्था गर्नु नि।
अनि अब भोलितिर बनाउनुपर्छ। हो यति खुवाइदियो भने पुग्छ, त्यति खुवाएपछि पुग्छ।
दुईटा मात्रै हो यहाँ।
दुइटा, अनि यहाँ पर काला सोना दिदीकोमा एउटा। माइला अनि यार तिमी हामी यहाँ अलिकता दाजुभाइ नै रहेछौँ हामी।
भन्नु भएन।
आन्टीलाई उहाँ आन्टी अङ्कलले पछिबाट चिनजान भयो हाम्रो, होइन?
हजुर।
माइलाले अलिकति बा छुट पनि गरिदिन्थ्यो जस्तो लागेको थियो मलाई।
छुट त होइन, दाजुले पो अलिकति थपिदिनु पर्ने, चिन्ने हुँदा त झन् अझै तपाईँले पो थपिदिनु पर्ने त हौ।
होइन दाजुले भन्दा हो कि होइन आन्टी भन्नु त?
अनि गरी खाउँ भनेर गर्नु पर्ने।
माइलाले चाहिँ हेरिदिनु पर्थ्यो। माइला
भाइहरूलाई यसो गरी खानु है ल है भनेर यसो हौसलासहित हुन्थ्यो दाजु यार। कहाँ यो त चमाचम भएन, भाइलाई गाह्रो गाह्रो गरेर खत्तम भयो।
माइला तिमी कति वर्ष पुग्यौ माइला? तिमी
म त भर्खर
भन न कति वर्ष पुग्यौ?
भर्खरको हो म, त्यो 27 पुग्यो।
27 पुग्यौ? माइलाले जे होस् माइला फुर्तिलो चाहिँ फुर्तिलो, जाँगरिलो पनि छ कि यहाँ छिमेकीहरूले छरछिमेकीले पनि भन्छ।
भाइहरूले पनि त्यति बेला
अब माइला त पुरा काम साम गर्नु यताउति त खतरा गर्छ, बुहारी ल्यायो भने त बुहारीलाई त सुखमा राख्छ पनि भन्छ। बिहे त गरेको छैन नि माइला, होइन?
छैन।
छैन। बिहे नगर्ने अनि 27-28 वर्ष पुग्दाखेरि माइला?
खोइ बिहे के गर्नु होला दाजु? होइन, गरेको अब गर्नुपर्छ बिस्तारै।
होइन गर्नुपर्छ है माइला, अब त सिङजुरो पलाउँदैन कि, अब जे यसो बुहारी बरु खोजिदिउँला होइन। अब यति धेरै कामकारी मान्छे पाउँदा त अनि जो पनि खुसी भइहाल्छ नि हौ। अहिलेको हुन त अहिलेको केटीहरूलाई नि खालि चाहिने कस्तो भन्दा अनुहार राम्रो चाहियो, अनि अब उसको ब्याकग्राउन्ड कस्तो छ के छ हेर्दैन, खालि चमाचम भएर भटभटेमा त्यो चाक ठाडो परिगएको भटभटेमा वार्दै कुद्ने खालको चाहिँ चाहियो क्या।
अनि त्यो हेर्दैन। अनि हो हो
तर मिहिनेत गर्ने, काम गरी खाने, भोलिको दिनमा सुख दुःखमा साथ दिने चाहिँ हेर्दैन। अनि पछि पछि त आउँछ डिभोर्स।
त्यो हेरेन। त्यही
र माइला भाइलाई पनि ल है, मेरो भ्लग हेर्दै हुनुहुन्छ कोही भने यसो यति धेरै मेहनत पनि छ माइला भाइ। माइला भाइकोबाट मैले 2-3 चोटि हाँडी घोप्टीहरू पनि लगिसकेको छु, बबाल मेहनती छ।